नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष कार्यकारी निर्वाचित भएर बालेन र हर्क आए पनि फरक नपर्ने बताएका छन्। अभियानको क्रममा भएको पत्रकार सम्मेलनमा प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुँदा हर्क साम्पाङ बालेन शाह जस्तो भयो भने के होला भन्नेहरू पनि छन् नि भन्ने पत्रकारको प्रश्नमा प्रचण्डले सोही बताएका हुन्। जवाब दिने क्रममा उनले भनेका छन्, के फरक पर्छ? हर्क आए पनि फरक पर्दैन, बालेन आए पनि फरक पर्दैन, के बिग्रन्छ र? मैले त उनीहरूलाई लोकतन्त्रको फूल भनेको छु, त्यसबाट म दायाँ बायाँ पनि छैन, उनीहरूलाई त म आफ्नै मान्छे ठान्छु। माओवादीले गत सोमबार झापाको कचनकवलबाट सुरु गरेको हुलाकी राजमार्ग केन्द्रित पूर्व पश्चिम तराई मधेस जागरण अभियानको क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली देश दौडाहामा छ। अभियानको 2 दिनको परिदृश्यले माओवादी अध्यक्ष प्रचण्डलाई उत्साहित बनाएको छ। उनले त अभियानकै क्रममा माओवादी 2064 सालमा फर्किएको झल्को दिएको बताइरहेका छन्। प्रचण्डले झापा, मोरङ, सुनसरीलाई समाजवादी क्रान्तिको आधार पनि भनिरहेका छन् भने प्रतिगमनको केन्द्र हुन खोजेको पनि भनेर दुई अर्थी कुरा पनि गरिरहेका छन्। अभियानको तेस्रो दिन बुधबार उनले प्रेस सेन्टर मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा विभिन्न प्रश्नको उत्तर दिए। त्यस क्रममा उनले सरकारको भविष्य, अभियानको सन्देश, माओवादीको आगामी यात्राका बारेमा कुराकानी गरेका हुन्।
के देशले फेरि एउटा अर्को आन्दोलन खोजे हो त? जनतामा असन्तुष्टि बढेको बढेकै छ, निराशा बढेको बढेकै छ, एउटा अर्को विद्रोह आवश्यक भएको हो त भन्ने प्रश्न चाहिँ अब बिस्तारै मानिसहरूको मनमा आउँदैछ। हामी कसैले पनि के नसोचौँ भनेर मेरो हार्दिक अपील। अहिले म त्यो निष्कर्षमा पुगेँ भन्ने होइन, विद्रोह गर्ने निष्कर्षमा पुगेँ भनेको पनि अर्थ नलागोस्, तर जनतामा देखिएको निराशा, असन्तुष्टि, युवाहरूमा देखिएको फ्रस्ट्रेसन, यो सबै हेर्दा र नेतृत्व पङ्क्तिले यो चाहिँ चिजलाई आत्मसात गर्नुतिर भन्दा संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। त्योभन्दा अगाडि उहाँहरूले कर्नरमा पार्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई ट्र्याकमा ल्याउने संविधान संशोधनद्वारा, परिमार्जनद्वारा, किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम, किनकि उहाँहरूलाई थाहा छ 76(2 को सरकारले विश्वासको मत नपासी 76(3 मा जानै पर्ने, त्यहाँ इफ पनि छैन बट पनि छैन, सिधै ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन पर्ने बाध्यात्मक व्यवस्था छ संविधानमा, तर उहाँहरूले मिच्नुभयो, त्यो उहाँहरूलाई थाहा छ। थाहा नभएर गर्नुभयो भन्ने मलाई लाग्दैन। लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी यसरी रातको अँध्यारोमा मिल्नुपर्ने पनि हुँदैन, मिल्दैनन् पनि, त्यो पनि उहाँहरूलाई थाहा नभएको होइन, थाहा छ त्यो कुरा। थाहा भई भई यसो गर्नेहरूले संविधान संशोधन किन भन्नुभयो त, यो किन भन्नुभयो भन्दा संविधान संशोधनको सानो पर्दा क्या, एउटा सो पर्दा आफूले गरेको काम बारे जनतामा चाहिँ जे होस् एउटा हामी त ठुलो कामको निम्ति पो मिले हो त भन्ने भ्रम दिने उद्देश्यको साथ गर्नुभयो उहाँहरूले। यो कुरा घुमेको कुरा लाग्दैन मलाई, एकदम सिधा सिधा छ यो कुरा चाहिँ उहाँहरूले गरेको। त्यो यदि संविधान संशोधनको चाहिँ सैद्धान्तिक जामा पहिर्याएर उहाँले खोजेको प्रधानमन्त्री र सरकारै हो भन्ने कुरा त अब यो 6 महिना 7 महिनामा त क्लियर भयो नि त, किन उहाँले त संविधान संशोधनको खाका छैन, पहलकदमी पनि छैन, 87मा गर्ने हो भनिदिएछ, 87 आउनु त धेरै वर्ष बाँकी छ भनेपछि यो पनि सत्य होइन।
कारण सत्यको खोजी हामीले नै गर्नुपर्ने अवस्था म देख्छु। फेरि पनि मेरो अब अन्तिममा म के भनेर टुङ्ग्याउन चाहन्छु भने, यति भन्दाखेरि पनि म फेरि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पनि छ, संविधानको विरोध गर्ने असाध्यै तपाईँको दक्षिणपन्थी कोण पनि छ, एकदम प्रतिक्रियावादी कोणबाट पनि संविधानका विरुद्ध हमला भइरहेको छ। त्यो परिस्थितिमा जतिसुकै आलोचना प्रति आलोचना भए पनि शान्ति सम्झौताका पक्षधर दलहरू र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर देशमा थायी शान्तिको वातावरण बनाउनै पर्छ भन्ने प्रमुख दलहरू मिलेर जानुको विकल्प छैन। मैले यति भनेपछि यो त अब पुरै विद्रोहमा गइहालेछ भन्ने पनि नपरोस्। तर यदि ठुला दुईटा दलले बिल्कुल कुरा नबुझ्ने हो भने नेपाली जनता अब धेरै पर्खेर बस्ने स्थिति हुँदैन भन्ने चिन्ता मैले व्यक्त गरेको हो। जनता कुनै न कुनै रूपमा असन्तुष्टि बढेपछि त्यो विस्फोटित हुने अवस्था आउँछ। त्यस्तो नहोस् भन्नको लागि पनि प्रमुख दलहरूले विचार गर्न जरुरी छ। विद्वान साथीहरू, तपाईँहरूले यहाँ केही प्रश्नहरू पनि राख्नु भएको छ। सङ्घीयताले समृद्धि, किनभने जनताले खोजेको सुशासन पनि छ, सामाजिक न्याय पनि छ, आर्थिक समृद्धि पनि छ। अघि यहाँ एकजना मित्रले भन्नुभयो नि, तथ्याङ्कमा गएर हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएदेखि अहिलेसम्म भएको विकास, भौतिक पूर्वाधारमा भएको विकास तथ्याङ्कमै गएर हेर्दा कति बाटो बन्यो, कति बाटो पिच भयो, कति ग्राभेल भयो, कति ट्र्याकहरू खुले भनेर हेऱ्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि शिक्षामा के कति प्रगति भयो भनेर तथ्याङ्कमा गएर हेऱ्यो भने स्वास्थ्य क्षेत्रमा के कति सुधार भयो, बाल मृत्यु दरमा के कति प्रगति भयो या अरू चाहिँ सरदर आयु कति बढ्यो भनेर हेऱ्यो भने हामी नकारात्मक छैन, हाम्रो प्रगति सकारात्मक नै छ। तर जनअपेक्षा जस्तो छ त्यो अनुसार भएको पनि छैन। त्यसकारण हामीले फेरि एकचोटि गम्भीर आत्मसमीक्षा गर्नै पर्ने भएको छ। सबै राजनीतिक नेतृत्वले पनि, बौद्धिक वर्गले, नागरिक समाजले पनि र न्याय क्षेत्रबाट पनि एकचोटि फेरि गम्भीर आत्मसमीक्षा र समीक्षाको प्रक्रियाबाट एउटा नयाँ राष्ट्रिय एकता, नयाँ राष्ट्रिय दृष्टिकोण बनाउन जरुरी छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने जनताले फेरि हामीलाई पर्खेर बसिराख्छ भन्ने भ्रम नपाल्दा हुन्छ भन्ने मलाई लागेको छ। का साथ छिटो बनाउने काम पहिलो प्राथमिकतामा पर्दैन। पहिलो प्राथमिकता आफ्नो पार्टी, आफ्नो नेतृत्व, आफ्नो स्थिति के हुन्छ भन्ने पर्ने कारणले पनि हामी जे गर्नु पर्थ्यो त्यो गर्न नसकेको अवस्था हाम्रो हो। यो कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। मैले यो कुरा कुन सन्दर्भमा भन्दैछु भने जति बेला दोस्रो संविधान सभाबाट संविधान बनाउने अवस्था थियो, म त्यति बेला प्रतिपक्षी दलको नेता थिएँ। अहिले जस्तै म मुख्य प्रतिपक्षी दलको नेता थिएँ, तर संविधान निर्माणको प्रक्रियाको हिसाबले म फेरि प्रमुख नेताहरू मध्ये नै थिएँ। हामी त्यति बेला चार दलका चार नेताहरू बसिराखेका थियौँ। सहमति हुने सम्भावना देखिएको देखिएन। कैयौँ दिन छलफल गर्दा पनि मुद्दाहरूमा सहमति हुँदै हुँदैन।